नमस्कार। पछिल्लो समय नेपालमा ढोगी, झाँक्री, धामी, ज्योतिषको निकै बिगबिगी भइरहेको छ। विशेष उनीहरूले सामाजिक सञ्जालको पहुँचमा एउटा फन्डा मचाएर पपुलारिटी कमाएर यस्ता क्रियाकलापहरू गरिरहँदा पछिल्लो समय आफूमा अलौकिक शक्ति सुशान्त केसी निकै भाइरल पनि भइरहेका छन्। उनलाई कतिले सपोर्ट पनि गरिरहेका छन् भने कसैले विरोध पनि गरिरहेका छन्। उहाँको यो के हो त वास्तविकता, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ समाजसेवी बिनु कोइराला म्याम। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
त्यो धामी झाँक्रीको शक्तिले हो कि के हो, तपाईँ यस्तो फुर्तिलो पनि देखिरहनु भएको छ?
धामी झाँक्रीको विश्वासै लाग्दैन मलाई। म सधैँ फुर्तिलो, मेरो भित्रै अन्तरात्मादेखि नै खुसी छु, त्यही भएर म सधैँ खुसी।
अलिकति नि विश्वास लाग्दैन धामी झाँक्रीको तपाईँलाई?
मलाई अलिकति पनि विश्वास लाग्दैन।
किन र मान्छेहरू अब एउटा अलौकिक शक्ति सबैले अब धामीमा विश्वास गरिरहेछन्, यो पुरा प्राचीन कालदेखि विश्वास गर्ने, तपाईँ एक्लै चाहिँ नगर्ने यस्तो हुन्छ
होइन, प्राचीन कालमा त कस्तो थियो भने हस्पिटलको कुनै पनि थिएन, वैज्ञानिक कुनै पनि कुरा थिएन। बिचरा हस्पिटल धाउन पनि 3-4 घन्टा हिँडेर जानु पर्थ्यो। आफू बिरामी भएपछि कहाँ जाने त भन्दा धामी झाँक्रीको एउटा नाममा लिएर मात्र बसेका हुन्। धामी झाँक्री भन्ने नै हुँदैन, यो सबै झुटो। अस्ति सरले सुन्नुभयो कि सुन्नुभयो, एउटा मनकामना माता भनेर के अरे पासपोर्ट देखाएको भरमा भिसा लाग्छ भनेर कति ठगी भएको थियो। अब अहिले कहाँ गइन् त ती माता?
होइन? पछिल्लो पिरियड सामाजिक सञ्जालको एउटा पहुँच, यसलाई फाइदा उठाएर यी नक्कली ढोगी धामी झाँक्री ज्योतिषीलेहरूले गर्दा अलौकिक शक्ति भएका रियल धामी झाँक्रीहरूलाई पो विस्थापित गरिरहेछन् त। शक्ति त हुन्छ नि विश्वमा, शक्ति नभन्ने नहुने कुरै हुन्न नि।
त्यही ल हेर्नु न, होइन दुई चारजना राम्रो व्यक्तिलाई नराम्रोले ठगले गर्दा नि सबै ठगमा गन्नेन त। अब एउटा आलुको बोरामा नि दुई चारवटा आलु कुहिएपछि सबैलाई कुहिया जस्तो देखिया छ नि, त्यही भयो क्या। यहाँ ठग्ने प्रविधि बढी भयो, काम गर्न गाह्रो हुन्छ। यत्रो टिका लायो, रुद्राक्षको माला लाग्यो, अनि त्यसपछि रातो कपडा लायो, चट्ट म धामी झाँक्री भन्यो, आफ्नो दुई चारजना झोलेहरू राख्यो, अनि माता र पिताले वा वा हाम्रो त काम बन्यो भन्यो, हाई हाईको पात्र आफू आफू बनाएर भाइरल बन्यो। अनि त्यसपछि हामी नेपाली जनता त एकदम सोझा साझा, अनि त्यसकै पछि लाग्ने, आपत परेपछि हामी कहाँ गएर निको हुन्छ भन्छौँ नि त। त्यसैले गर्दा यो धामी झाँक्रीकोमा गइएको हो।
त्यहाँ गएर पनि धेरै निको भइरहेका कमेन्टहरू आउँछन् नि त, गुरु मानिरहेका हुन्छन्, हाम्रो गाउँतिर पनि आउनु, हाम्रो गाउँतिर पनि आउनु, हाम्रो सहरतिर पनि आउनु भन्छन् नि त त्यो बिरामीहरूले।
होइन, त्यो कमेन्ट कस्ताले गर्छन् सर? सर म रोकेँ है। होइन सर, मैले किन रोकेँ भने नि, यो त आफ्नै मान्छेले कमेन्ट लेखेर मलाई त भयो, मलाई त एकदम ठिक भयो, आफ्नै आफ्नै मान्छेले पब्लिसिटी मात्र गरेको। कुनै पनि रोग एउटा धामीले हेरेर छोएर विशेष भने किन डक्टर चाहियो त, किन अपरेसन गर्नु पर्यो, किन बच्चा पाउनलाई त्यसो यसो हेर्दै भइगयो नि, बच्चा पाउनलाई श्रीमान श्रीमती बिहे नै गर्न नपर्ने हो, खुरो खुरो बच्चा जन्माइदिए भइगयो नि त। सृष्टि गर्नलाई त बच्चा चाहिने हो, लोग्ने स्वास्नी नै नचाहिने भयो त, कति आनन्द त। ल उहाँले त्यही गर्नुहुन्छ त, अब
अबको केही महिनापछि नेपालका सबै हस्पिटलहरू बन्द हुने भइसके, सुशान्त केसी अलौकिक शक्ति लिएर आइसके, सबलाई निको पार्नुहुन्छ अरे उहाँले।
बन्द गर्दै भयो। ल ठिक सर, यदि तपाईँ त्यति जान्दिनँ आई कन्ट्याक्टबाट त्यति विषय पार्नुहुन्छ भने हस्पिटलमा गएर त्यो बिरामीहरूलाई निको पारिदिनुहोस्, तपाईँहरूलाई हामी ढोग्न आउँछौँ। यो तपाईँलाई च्यालेन्ज।
हस्पिटलमा भोटे ताल्चा लाग्छ होइन पक्कै?
ल भोटे तालचा लगाइदिए भइगयो नि त, यत्रो खर्च गरेर सरकारले बनाएको छ हस्पिटलहरू, तालचा लगाइदिए भइगयो नि, एउटा जान्नेले गरेर हुने भएपछि त
उहाँको त कस्तो इनर्जी, कस्तो अलौकिक शक्ति, आँखाले हेरेर क्यान्सर फु मन्तर।
कस्तो शक्ति त। फुमन्तर हुने भएदेखि किन अपरेसन गर्नु पर्थ्यो? मैले यही नबुझेको कि हामी नेपाली जनता कति सोझो क्या, कति सोझो।
ती बिरामीहरूलाई चाहिँ ठ्याक्कै उनले सानो कचौरामा राखेर हात हालेर मालिस गर्दा रहेछन्।
तेल तेल खै के
कस्तो तेल हो यो, भगवानको पालामा त अमृत हुन्छ भन्थे शास्त्रतिर, त्यो त खाएपछि चाहिँ बाँचिन्थ्यो, उनले त दल्लिँदै जाति गराउँदा रहेछन् नि त।
सुने हो? त्यही त, त्यही अचम्म लाग्यो। तर निको भयो भनेर कमेन्ट गरिरहनु भएको छ। उहाँ सरले गर्दा मलाई, उहाँ गुरुले गर्दा निको भयो भनेर कहिले पोखरामा बोलाएको छ, कहिले कहाँ बोलाएको छ, यो सबै यो जनतालाई भ्रम फैलाएको मात्रै हो। यस्तोले हुँदै हुँदैन के दुई चारजनालाई, किनभने निको हुने बेला भइरहेको हुन्छ त्यो रोग, औषधि खाएर निको भइरहेको हुन्छ, एउटा जस पाउने हुन्छ क्या, त्यही जस पाएको मात्रै हो दुई तिनजनालाई।
जस्तो उहाँको अहिले पछिल्लो पिरियड, उहाँ यसलाई आश्रम भन्ने कि उनको मन्दिर भन्ने कि अब त्यो वैद्य खाना उपचार गर्ने ठाउँ भन्ने के हो, तारकेश्वरमा रहेछ।
हजुर
हेर्नु त, त्यो साली नदीमा लाग्छ नि मेला, बढी छ, दसौँ बिसौँ हजारको भिड छ, समर्थन छ।
हजुर, मेला त्योभन्दा नि बढी छ। अस्ति हिजो मैले हेरेको मेरो 542 नम्बरमा पालो आएको छ, त्योभन्दा पछि त कति हुनुहुन्छ कति भनेर एकजना महिलाले भन्नुभएको थियो। मैले भने धिक्कार छ तपाईँहरूलाई, यस्तो जाबो ढोङ अहिले यो शताब्दीमा आएर पनि तपाईँहरू यस्तो ढोङको पछि लाग्नु भएको छ भनेर मैले चाहिँ आफू उहाँहरूलाई धिक्कारेँ।
उहाँ जन्मिँदै अलौकिक शक्ति हो रे, उनलाई गाडिँदै अलौकिक शक्ति, जन्मिँदै उहाँलाई गाडिदिएको रे, उहाँ अलौकिक शक्ति लिएर आए भन्नुहुन्छ, उहाँ ठोकुवा गर्नुहुन्छ।
जन्मिँदै भयो, अहिलेसम्म कहाँ जानु भएको थियो सर? मै नि अहिले म माता बन्न सक्छु गरेर काम्न नि सक्छु।
तपाईँ काम्न सक्नुहुन्छ? कसरी काम्नुहुन्छ ल काम्नु?
मलाई माता चढ्यो भने म यसरी कामले देखाउन नि सक्छु। यत्रो टिका लाएर रुद्राक्ष लाएर म पनि माता बन्न नि सक्छु। म नि जे पनि गर्न सक्छु। एउटा मान्छे हो, क्यारेक्टर जे पनि निभाउन सकिन्छ सर। किन फिल्म खेल्दा एकैछिनमा आँसु किन बग्छ, एकैछिनमा हाँस्ने किन हुन्छ, एकैछिनमा पिट्ने किन हुन्छ, कि एकैछिनमा इनोसेन्ट किन हुन्छ, यो सबै जानिन्छ क्या। यो सबै खेल हो, अभिनय
भनेपछि रङ्गमञ्चका ती आर्टिस्ट हुन्, कलाकार हुन्, नवरस एकैछिनमा निकाल्छन् तिनले।
100%। यो त
तपाईँले चाहिँ यो धामी झाँक्री यसरी काम्न कहाँबाट सिक्नुभयो? तपाईँले त जानु भएको रहेछ नि त।
देखेर नि सर, देखेर थाहा भयो नि। म अब कुरामा कुरा निकालिहाल्नु भयो। म पनि सानैमा बिहा गरेर आएको मान्छे। त्यसपछि हाम्रो नेपाली समाजमा छोराको एकदम आवश्यकता है, त्यसैले गर्दा मेरो पहिला छोरी जन्मिन्। हाम्रो घरको परिवेश भनौँ न, हाम्रो सबै नेपालीहरूलाई अहिले यहाँ कस्तो छ भने, अहिले त त्यस्तो छैन, पहिला मेरो पालामा
जसका छोरा उसको धन, जसका भैँसी उसको वन।
हो त्यो भन्ने चलन थियो। म नि धामी झाँक्री कहाँ पुगेको थिएँ, त्योबाट नै मेरो विश्वास गुमेको। त्यसपछि मैले धामी झाँक्री भन्ने हावा रहेछ। र अर्को कुरा सर, म यो पनि भन्न चाहेँ, मेरो ससुरा पनि एउटा जान्ने भएर बस्नु भएको थियो, तर अनि मेरो छोरी बिरामी भइन्। बिरामी हुँदा बुवा नानी बिरामी भयो के गर्ने त भन्दा फुक्दिन्छु न भन्दा त फुक्ने भने के हो, गायत्री मन्त्र भन्ने हो, त्यही गायत्री मन्त्रले फुफू गरिदिने हो भनेर उहाँले भनिस्यो।
भनेपछि तपाईँ पनि त झाँक्रीकोमा यो ज्योतिषकोमा गएर छोरा जन्माउनु भएको रहेछ नि त।
सर छोरा जन्माएको होइन, छोरा जन्माउन भनेर गएको, तर उहाँलाई म प्रेग्नेन्ट भई मेरो छोरी छ मेरो पेटमा भनेपछि उहाँले तपाईँको छोरा जन्मियो भने कि तपाईँ मर्नुहुन्छ कि तपाईँको श्रीमान मर्नुहुन्छ भनेर त्यति झुटो भएर मैले त्यस्तो गरेर छोरी जन्माउनु पर्यो हो नि त सर।
फेरि जसले जुन जुन महिलाहरूले होइन धामी झाँक्री ज्योतिषमा विश्वास गर्छन् नि, फेरि तपाईँको विरोध गर्ला नि, आफू चाहिँ धामी झाँक्रीकोमा गएर भोरले छोरो जन्माउने, हामीलाई चाहिँ जान नदिने भन्ला नि।
हजुर विरोध गरेर के, प्लिज तपाईँहरू चाहिँ यस्तोमा नफस्नुहोस् प्लिज म्याम, महिलाहरू दिदीबहिनीहरू तपाईँहरू यस्तो ढोङमा नफस्नुहोस्।
फेरि
म त त्यो बेला सानै थिएँ, मलाई केही थाहा थिएन, म अन्जान थिएँ, मेरो घर परिवार त्यस्तै प्रेसर आएको थियो र मैले त्यो कार्य गरेँ। हजुरहरू यस्तो ढोङ्गीको पछि नलाग्नुहोस्, यो सबै बेकुफ हो, पैसा कमाउने बाटो मात्रै हो।
त्यो सामाजिक सञ्जालका उहाँका भिडियो हेर्दा त लेडिजहरूको पनि बढी मालिस गर्नु हुँदो रहेछ, उहाँले त्यो तेल जस्तो के लगाइदिनु हुँदो रहेछ, त्यो हेर्नु भएको?
हेरी मैले नि हेरी, मलाई नि हाँसो लाग्यो। कति मान्छेहरू म जस्तै हुनुहुन्थ्यो होला, पीडामा हुनुहुन्थ्यो होला, घरबाट त्यस्तै प्रेसर आएको थियो होला र उहाँहरू जान्नुभयो होला। तर तपाईँहरू नजानुहोस्। अहिले तपाईँहरू कसैले हेरिरहनु भएको छ भने यो सब ढोङ हो, यो पैसा कमाउने बाटो हो, तपाईँहरू यस्तो कार्यमा नलाग्नुहोस्, किनभने म भोगिसकेको मान्छे हो।
पछिल्लो पिरियड एकपछि अर्को फन्डाहरू मचिरहँदा पारी केटी देख्यो भने यता भाग्ने बेला भइसकेको छ केटाहरू, उहाँले त एउटा गोप्य कोठामा लगेर मालिस गरिदिनु हुँदो रहेछ। कति रमाइलो थियो उहाँको।
त्यही त नि, अब यस्तो यस्तो प्रविधि गर्ने हो त यो। अब अरू अन्त गयो भने त वा रेप गर्न लाग्यो, मलाई यस्तो ह्यारेसमेन्ट गर्यो, उस्तो ह्यारेसमेन्ट गर्यो भने हामी महिला दिदीबहिनी नै आवाज उठाउँछौँ। तर हामी एउटा जान्ने झाँक्रीको कोठामा गएर हामी जे हुन नि तयार हुन्छौँ, किनभने हामीलाई त पीडा परेको हुन्छ नि त सर। पीडा भएपछि मान्छेले कहाँ जाने र कसो गर्ने, कसरी सल्भ गर्ने भन्ने हुन्छ, त्यही भएर मात्र भएको हो।
फेरि उहाँका समर्थकहरूले त हामीलाई यो कसैले बाध्यत बनाएर बोलाएको होइन, आफ्नो रोग निको पार्न उत्सुकता देखाउँदै मान्छेहरू आएका छन् भनेर भ्रम थर्ला नि त फेरि।
होइन, त्यो त जसले जे भने नि भइगयो नि सर। पैसाको लागि मान्छेले जे पनि गर्छन् भन्ने कुरा त प्रुफ भइसकेको छ, होइन र? किनभने यहाँ माताको नाममा पिताको नाममा ठगी गर्ने त अहिले त झन् टिकटकले गर्दा सबभन्दा बढी बढेको चाहिँ टिकटकले गर्दा। टिकटकमा पोस्ट गरिदियो, दुई चारवटा आफ्नै मान्छेहरूको र आफ्नै आइडी खोलिदियो, वा माता र पिताले गर्दा मलाई आज यस्तो भयो भने उस्तो भयो भने आफूले आफूलाई भाइरल गराएर उहाँहरूले पैसा कमाउने भएको, दुःख गरेर काम गरेर खान गाह्रो भयो, त्यसपछि माता र पिताको दर्जा लिएर बस्नुभयो। यो केही पनि होइन, यो सब ढोङ हो।
होइन, उहाँ विभिन्न योभन्दा अगाडि पोखरामा पनि कारवाहीमा परिसक्नु भनेको छ।
हजुर,
अब सामाजिक सञ्जालको त्यत्रो दुरुपयोग गर्दा सरकारले चाहिँ किन ध्यान दिँदैन त फेरि?
मैले बारम्बार यही आवाज उठाएको छु, न ट्याक्स तिर्नुहुन्छ उहाँहरू, न केहीमा दर्ता गर्नुहुन्छ।
खुल्ले याम जनताहरूलाई लुटिरहनु भएको छ। हाम्रो सरकार किन चुप लाएर बसिरहेछ? म पनि यस्तैमा क्वेसन उठाइरहेको छु।
सरकार त चुप लाग्छ नि, तपाईँको मेन फोकस गर्ने पक्रिन जाने पुलिसहरू त तेल लाउँदा रहेछन् जिउमा, हेर्नु भएको छ?
अब उहाँ मलाई नेपालको प्रहरी आफ्नै ड्रेसमा गएर त्यहाँ मालिस गरे देखेर मलाई हाँसो लागेको।
नेपाल प्रहरीहरू नै उपचारमा कुदिरहनु भएको छ।
हुन त बिचरा उहाँलाई केही समस्या थियो होला, अब हुइममा जानुभयो क्या उहाँ पनि, यहाँ गुरुले ठिक पार्नुहुन्छ भने उपचार गर्दा गर्दा केही नभएर थाकिसकेपछि के गर्ने भने यस्तै माता पिता खोज्दै हिँड्ने हो। पैसा जति पनि सबै सिद्धिसकेको हुन्छ, पैसा जति सबै खाइदिन्छन्, लास्टमा हुनेवाला केही छैन, हस्पिटलको बेडमा गएर सुत्नुपर्ने स्थिति आउँछ।
यस्ता धामी झाँक्री जुन यी ढोगीहरू नक्कली जन्मिरहँदा त देउवाका ज्योतिष पो फ्लप हुने भएन हो।
त्यही भएर त अब ल हेर्नुहोस् त, वाहियात, यो सबै वाहियात हो। तपाईँहरू यस्तो माता पितामा नलाग्नुहोस् प्लिज। मैले तपाईँलाई बारम्बार बारम्बार सजग गराएको छु। यो माता पिता भन्ने केही होइन, काम गर्न गाह्रोले माता पिता बनेका हुन् र आफ्नै दुई चारजनालाई एकदम नै प्रयोग गरेर हामीलाई निको भयो, तपाईँहरू पनि यस्तो यस्तो पिता यस्तो माता भनेर उहाँहरूले नि हुइम चलाएर हो, अरू केही पनि होइन, कसैलाई पनि निको पार्नै छैन। यो एउटा तेल लाएर, एउटा आँखाले हेरेर, एउटा टच गरेर विषय हुने किन डक्टर चाहियो, किन यो इन्जेक्सन चाहियो, किन मेडिसिन चाहियो, किन एन्टिबायोटिक चाहियो त?
होइन, फेरि उहाँले जस्तो सुकै रोग पनि जतिसुकै पुरानो होस् या जन्मजात रोग पनि निको पारिदिनुहुन्छ।
त्यही त नबुझेको।
हेरेको भरमा किडनी जाति, हेरेको भरमा क्यान्सर जाति, फोक्सो कलेजो जम्मै प्यारालाइसिस जाति गराउने गुरुको परिवारका सदस्य नै प्यारालाइसिस लाएर घरमा ढलिरहेको रहेछ।
अब ल हेर्नुहोस्, अनि अब यस्तो भ्रममा फैलिएर हुन्छ हामी।
के भन्नुहुन्छ?
उहाँकै घरमा प्यारालाइसिस भएको बिरामी छ, उहाँले पहिला जान्ने भएको मान्छेले, बच्चैदेखि जान्ने मान्छेले त आफ्नो घरलाई पहिला गर्छ, माता पिता भनेर बस्दैन यिनीहरू। जान्ने सुन्ने भने अहिले राष्ट्रपति भएर उहाँ राष्ट्रपतिको पद लिएर र प्रधानमन्त्री भएर बस्थे, जान्ने झाँक्री भनेर बस्थे।
जस्तो एउटा फन्नी जोक्स पनि हुन्छ नि, यो लुगा सिलाउने अहिले अब उहाँको व्यवस्थापित पेसालाई नेपाली उसमा नभनौँ, टेलर मास्टर भनिन्छ।
हजुर हजुर हजुर।
उहाँहरूले अरूको प्यान्ट सिलाउनुहुन्छ, आफूले च्यातिएको प्यान्ट लगाइराख्नु भए हुन्छ भन् जस्तो पनि मिलेको होला नि त कुराकानी।
अब
अरूको उपचार गर्दा गर्दै परिवारतिर ध्यान नदिएको हुनसक्छ नि,
पहिला जे काम गर्दा नि पहिला आफूबाट सुरु गर्नुपर्छ। मैले त बारम्बार यही भनेको छु, हाम्रो भ्रष्टाचारको फाइल खोल्ने भन्दा मैले त प्रधानमन्त्रीज्यूलाई नि भनेको छु, पहिला आफूबाट सुरु गर्नु सर, त्यसपछि जनतातिर जानुहोस्, अनि पो हाइको पात्र। पहिला आफू नै क्लियर हुनु पर्यो, आफू सफा हुनु पर्यो, अनि मात्र अरूलाई सफा गर्न खोज्नु पर्यो। घरमै दुर्गन्ध छ भनेपछि त कसरी सफा हुन्छ त?
होइन? वास्तवमा अब यो धामी झाँक्री यो अलौकिक शक्ति त छ, जो जसमा छ रियालिटी छ, तिनीहरू पछाडि परिरहेछन्।
छ परेछ यो नक्कलीहरूले गर्दा एकदम गर्दा।
अहिले सामाजिक सञ्जाल यो नक्कली ढोगीहरूले उनीहरूको त कुनै रेट हुन्न नि त, त्यो एउटा सेवा हो, भगवान्सँग विश्वास हुन्छ नि त।
हजुर हजुर, सेवा, हजुर हजुर एकदम।
जोसँग अलौकिक शक्ति छ, जोसँग मन्त्र छ, विद्या छ, उनीहरू त भगवान्सँग रिलेटेड हुन्छ नि त, उनीहरूको कुनै रेट छैन।
ओ पैसा तोकिँदैन, हजुर पैसा तोकिँदैन, हजुर
तर यो पछिल्लो पिरियडका त रेट तोक्दा रहेछन्।
त्यही त। अब एउटाको माता सविता माता भन्ने 1500 रेट रे, मेरो आफ्नै मान्छे पनि गएर भन्नुभयो, म त छक्क परेँ उहाँ पनि गएको सुनेर। उहाँ जस्तो पढे लेखेको विद्वान मान्छे पनि त्यहाँ माता कहाँ पुग्नु रहेछ, 1500ले हेर्ने रे, त्यसपछि आज आऊ भोलि आऊ, दुनो गाई जस्तो क्या, जुन बेला नि दिइरहने भयो नि त, तपाईँले यसो गरेपछि ठिक हुन्छ भन्यो, अनि एउटा भ्रम सिर्जना गरिदियो, तपाईँले यो गर्नु भएन भने तपाईँ यस्तो हुनुहुन्छ भनेपछि त डर हुन्छ, मान्छेले गर्न बाध्य हुन्छन्। त्यही भएर यस्तोतिर लाग्दै नलाग्नुहोस्।
नेपालका हस्पिटलहरू महँगा भएर गरिबलाई त्यहाँको टिकट हस्पिटलको ढोकातिर हेर्न नि झ्याउ लागिरहँदा पछिल्लो समय त धामी झाँक्री माताहरू पो महँगा भइसकेको छ, टिकटको रेटै 1000।
हजुर ले हजारले हेर्नु, 1000 1500, हजार मात्र होइन 1500 पनि सुनिन आइयो भनेपछि यस्ता ढोङ्गीहरूलाई हामीले अब पतन गराउने कि नगराउने, अब हामी लाग्नु पर्यो क्या। हामी जनताहरू नै हुन त कति पीडित हुनुहुन्छ होला, के भन्नु र, पीडित भएरै मान्छे जाने हो, कहाँ गएर हुन्छ भनेर मान्छे जाने हो नि त।
टेक्नोलोजी कति एडभान्स भएको छ। योभन्दा पहिलाका धामी झाँक्रीहरूले नारी छामेर उहाँको त्यो प्रेसरहरूले शरीरको ब्यालेन्स छ कि अनब्यालेन्स छ होइन, ब्लड प्रेसर के छ, एउटा विश्वास, एउटा नलेज थियो।
त्यही त हेरेर हो। हजुर नलेज,
तर यो टेक्नोलोजीले कति एडभान्स बनाइदियो। नेपाली अहिले धामी झाँक्रीले अमेरिकाको जर्ज डब्लु बुसलाई त मरेर गइसके होइन, डोनाल्ड ट्रम्प उहाँहरूको पनि यहाँबाट भविष्यवाणी उपचार गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ फेस रिडिङ गरेर।
हजुर हजुर। अब त्यस्तो त्यो वाहियात कुरा हो।
अब यो टेक्नोलोजीले यी धामी झाँक्रीहरूले अब त्यो फेस रिडिङ, टिकटक, फेसबुक लाइभमा आएर यहीँबाट बच्चा जन्माइदिने सुविधा पो ल्याउँछन्।
मैले त्यही भनेको छु, अब बिहा गर्ने जरुरतै भएन। एउटा श्रीमानले गएर, एउटा केटा मान्छे गएर बच्चा चाहियो भने आई कन्ट्याक्टबाट बच्चा हुने रहेछ, किन केटी बिहे गर्नु पर्यो, किन यत्रो पैसा खर्च गर्नु पर्यो, यस्तो मन्दी लागेको बेला। अब कसैले बिहा नै नगर्नुहोस्, आई कन्ट्याक्ट गर्न जानुहोस्, तपाईँहरूको सन्तति यत्तिकै जन्मिँदा रहेछन्, तपाईँहरूको रोगै लाग्दो रहेछ, हस्पिटलमा खर्च पनि गएन, आई कन्ट्याक्टबाट हुने भएपछि त खानालाई भातै खानु नपर्ने बनाइदिए भइगयो नि त। त्यतिकै एकचोटि हेरेपछि पेट टन्न हुने भए त यो दुःखै गर्नु परेन, सबैजना नेपाली जनता सुती सुती खाए भइगयो नि त।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
जाँदा जाँदै नक्कली ढोगी धामी झाँक्री ज्योतिषहरूलाई के भन्नुहुन्छ? विशेष गरी सुशान्त केसीलाई के भन्नुहुन्छ?
यस्ता मान्छेहरूको प्लिज म चाहिँ हजुरहरूलाई हात जोडेर बिन्ती गरेँ, यस्ता ढोङ्गी माता पिताहरूको पछि नलाग्नुहोस्। यो कुनै हेरेर रोग विषय हुने भए औषधि खानै पर्दैन थियो, हामीले कुनै उपचार गर्नै पर्दैन थियो। यो सबै भ्रम एउटा खाने बाटो, दुःख गरेर खान नसक्ने भए त्यसपछि यो बसी बसी आउने कमाइ भएको भएर यो सबैले यो युज गरेका हुन्। तपाईँहरू यस्तो भ्रममा नपर्नुहोस्, यो सब ठगी धन्दा हो।
पेट खाली राखेर खान नपाएर ग्यासको ट्रिप, ग्यास्ट्रिक रे के आन्द्रामा खानेकुरा नभएपछि ग्यास्ट्रिक भइरहेछ, त्यो खानेकुरा नखाएर रोगी भइसक्यो।
नपाएर हजुर हजुर नखाएर भइसक्यो
अब फेरि अब त्यो खाएर त्यसलाई फिलअप गर्नुपर्ने आन्द्राहरू अब ज्योतिषलाई बुझाउनु
गर्ने ठाउँमा बुझाउनु पैसा जानु भनेपछि यो तपाईँहरूलाई एकदम दुर्भाग्य पनि यो तपाईँलाई भ्रम सिर्जना गरेको हो, यो केही पनि होइन।
दुर्भाग्य छ।
तपाईँहरू एकजना लाइन बसेर हेरेर ओहो हुने रहेछ, जसलाई नै आफूलाई पीडा परेपछि जान्छन् नि त मान्छे, ओहो त्यो मान्छेको त भएछ, त्यो मान्छेको यहाँ आफ्नो आफ्नोले पब्लिसिटी गरिदिन्छन् क्या, उहाँलाई भाइरल बनाउन र पैसा कमाउनलाई। यो सबै पैसा कमाउने भाँडो हो, अरू केही पनि होइन।
भनेपछि
तपाईँ त्यस्तो भ्रममा नपर्दिनुहोस्।
यी ढोगी झाँक्री ज्योतिषहरूको यो मिडिया स्टन्ट विचार गर्नुहोस्, अरूले के भन्छ त्यतातिर ध्यान नदिनुहोस् भन्न चाहना।
र सरकारले पनि यसलाई हजुर नजानुहोस् र सरकारले पनि यसमा ध्यान दिनु पर्यो। यो ठगी धन्दा हो, यो तपाईँहरूले बन्द गराउनु पर्यो। को मेन धामी झाँक्री त्यो बुझेर होइन भने यस्तालाई बन्द गराइदिनुहोस् प्लिज।
हस् म्याम, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।